चाहिँ हामी यहाँ कृषि कार्यको लागि गइरहेका छौँ।
가자, 가자.
Philippines साथी, नेपाली साथी,
साथी? साथी। Farming, we are farming.
Farming गर्न गइरहेछौँ हामी। अनुल farming खाएको 있어요.
We go farming.
한국에 plant potato and khoguma,
We plant potato. Potato and sweet potato.
sweet potato also. चाहिँ हामी कोरियामा आइतबारको दिन तरकारी रोप्नलाई आलु, स्विट पोट्याटो सरखण्ड रोप्नलाई गइरहेका छौँ है साथीहरू, फुर्सदको समयमा। त्यो चाहिँ हाम्रो बारी हो, त्यो गाडीभन्दा उतापट्टिको त्यो बारी हो। त्यहाँनिर गरेर गएर आज हामी खनेर रोप्छौँ तरकारी। हामी चाहिँ यसरी यहाँ बारी खन्दैछौँ है साथीहरू। आज फुर्सदको समय, सन्डेको दिन आलु खोगुमा रोप्नलाई यहाँ बारी खन्दैछौँ है, कृषि कर्म गर्दैछौँ। र हाम्रो फिलिपिन्सको साथी हो, ऊ पनि खन्दैछ यहाँ।
Chare? Mega chare?
छारे छारे,
Bisa chare? Oh.
Good good.
Good.
넓적한 거, 이 동그란 거 여기 동그란 거 이렇게 된 거 있는데, 어? 레디야, 여기 동그란 거 이렇게 된 거 어디 갔어?
खुजाङनी हाम्रो सञ्जय,
네팔 사람 농부하고 있어요?
नेपाल सारम सञ्जय नङ्गु हागो 있어요 오늘 한국에।
우리 밭이요.
हाम्रो चाहिँ यहाँ काम जारी छ है साथीहरू, मल हाल्ने कार्यक्रम भइरहेको छ अहिले ड्याङ बनाएर। त फुजाङनिम र नेपाली साथीले हालिरहनु भएको छ मल। फिलिपिन साथी काम जारी छ।
이렇게 넘는 게 아니고, 봐봐. 아, 하지마, 하지마. 세게, 오케이, 오케이. 발로 밟아, 거기. 발로 밟아.
फेरि फोन निकाल्छु।
오케이.
अब यो त ब्लक त पुरै हाल्नु पर्यो होला नि त नौसाको।
नौसा कार्य हाम्रो जारी छ है। प्लास्टिक तान्ने काम नवराज, पुर्ने काम चाहिँ यहाँ सञ्जय बहादुर।
प्लास्टिक धेरै माथितिर आयो।
ए साजिन।
ल सफलतापूर्वक सक्यो है आलु र सरखण्ड रोप्ने ठाउँको कार्य।
आज चाहिँ हामीले खनजोत गरेर तयारी गरेर राखेको बारीमा चाहिँ बोट बिरुवा लाउनलाई यहाँ बोट बिरुवा किन्ने ठाउँमा बजारमा आएका छौँ। यहाँ चाहिँ मौसम अनुसारको विभिन्न थरी तरकारी बालीको बिरुवाहरू तयारी रूपमा बेचिन्छ। यसरी क्यारेटमा राखेर आफूलाई कति चाहिन्छ आवश्यकता अनुसार किनेर लगेर रोप्न सकिन्छ। प्याज, धनियाँ, गोलभेडा, बन्दा, काउलीदेखि लिएर इत्यादि सबै कुराहरू, मकै सबै यसरी बेच्न राखिएको हुन्छ। आफ्नो आवश्यकता अनुसार हामीले किनेर लगेर रोप्न सक्छौँ र हामी आज लाँदैछौँ रोप्नलाई साथीहरू।
ए बास्नै आउँदैन धनियाँ पनि, कस्तो खाले धनियाँ अलि जेलो भएको छैन र अलि काउली साउली रोपे हुन्छ त्यो लसुन खाने जस्तो।
साथीहरू हामीले चाहिँ अस्ति नै तरकारी बाली लगाएका छौँ। एक हप्तापछि हामीले त्यो फिनिलभित्र तरकारीहरू लगाएका थियौँ। म चाहिँ त्यसलाई देखाउन चाहन्छु कस्तो भएछ साथीहरू, भिडियोमा हेर्नु होला। यो चाहिँ हाम्रो अगाडिको तरकारी बाली हो, अस्ति हामीले रोपेका थियौँ। आफ्टर 1 विक्स कस्तो भएछ हेरौँ है त। मसँगै हिँड्नु होला। हाम्रो करेसा बारी साउथ कोरियामा चाहिँ, हाम्रो करेसा बारी साउथ कोरियाको खेङ्गिदो फाजुसी बबनी एरियामा है साथीहरू। यो हाम्रो करेसा बारी, हामीले रोपेका बारी तरकारी खेतीहरू। यसरी हामीले बारी खनेर तयार गरेर मल हालेर फिनिल लगाएपछि यहाँ हामीले सरखण्ड र आलु रोपेका थियौँ। हेर्न सक्नुहुन्छ आलुको बिरुवा यत्रो भइसकेको छ। यो आलु हो, यो ठुल्ठुलो बोट जति देखेको सबै आलु हो। त्यसपछि यता गोलभेडा पनि लगाइएको छ, यता खुर्सानी लगाइएको छ, अनि यहाँ प्याजहरू लगाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साङ्सु सागहरू लगाइएको छ, साङ्सु सागहरू पनि हामीले लगाएको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ डाइरेक्ट खाने हो सलादको रूपमा साङ्सु साग राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। यता धनियाँ पनि छ। यसरी हामीले रोपिसकेपछि यत्रो भइसक्यो। सहरखण्ड पनि देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर भर्खर यत्रो भएर आएको छ। यो चाहिँ सहरखण्डको बिरुवा हो, यो सबै सहरखण्ड हो। यो वरा सबै यो सहरखण्ड हो। खोगुमा भन्छ कोरियनमा, नेपालीमा सहरखण्ड, इङ्ग्लिसमा स्विट पोट्याटो। हामीले फुर्सदमा गरेको तरकारी बाली हेर्नुहोस् सबैले। कोरिया खेङ्गिदो आजुसी।
यसरी हामीले चाहिँ शनिबार आइतबार छुट्टीको समयमा यसरी नजिकै रहेको करेसा बारीमा मौसम अनुसारको विभिन्न तरकारीहरू लगाउने गर्दछौँ, जसले गर्दा हामीले फ्रेस तरकारीहरू खान पाइन्छ र किन्नु पनि पर्दैन। र कोरियामा रहनुभएका सम्पूर्ण साथीहरूले तपाईँहरू कसरी बिताउनुहुन्छ शनिबार आइतबार भन्नुहोला है साथीहरू, कम्पनीमा हुने साथीहरू। र मेरो भिडियो सबै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो फेरि लिएर आउने।